लाइसेन्स समेत समयमा दिन नसकिरहेको अवस्थामा सरकारले इम्बोस्ट नम्बर प्लेट अनिवार्य गर्ने भएको छ। यातायात व्यवस्था विभागले आगामी 1 असोजदेखि अनिवार्य रूपमा इम्बोस्ट नम्बर प्लेट जडान गर्न सवारी धनीहरूलाई अनुरोध गरेको हो। विभागले मङ्गलबार एक सूचना जारी गर्दै असोज 1 गतेदेखि सवारी दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य इम्बोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने व्यवस्था गरेको छ। सबै सवारी धनीहरूलाई सम्बन्धित यातायात कार्यालयमा गएर high security embossed number plate जडान गर्न विभागले भनेको हो। गत 20 साउनमा बसेको विषयगत समितिको बैठकले 1 असोजदेखि सवारी साधनहरूमा इम्बोस्ट नम्बर प्लेट जडान अनिवार्य गर्ने निर्णय गरेको थियो। यातायात व्यवस्था विभागको गौरवको आयोजनाका रूपमा व्याख्या गर्दै आएको इम्बोस्ट नम्बरको सुरुवात विक्रमसम्म 2073 सालमै भएको हो। यो आयोजना आरम्भ हुँदा 5 वर्षभित्र नेपालभरि 25 लाख सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडान गर्ने लक्ष्य थियो, जहाँ विक्रमसम्म 2079 सालमै पनि सरकारले बागमती प्रदेशभित्र दर्ता नामसारी हुने सबै सवारी साधनलाई इम्बोस्ट नम्बर अनिवार्य गर्ने निर्णय गरेको थियो। तर अङ्ग्रेजी अक्षर र अङ्कलाई लिएर सर्वोच्च अदालतमा मुद्दा पुग्यो। त्यसको निर्कोल हुन लगभग 2.5 वर्ष लाग्यो। सुरुका 2.5 वर्ष त्यसरी गयो भने त्यसपछि आर्थिक चलखेल भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो। त्यो कारणले पनि केही समय ढिला हुन पुग्यो। त्यसपछि कोभिड महामारीले प्रभावित भएको यो योजना यसरी केही कानुनी र केही प्राविधिक कारणले कार्यान्वयनमा समस्या हुँदै आएको थियो। यसैबीच अहिले आएर फेरि सरकारले यसलाई अनिवार्य गर्न लागेको हो। तर यो निर्णयबारे चौतर्फी प्रश्न उठ्न थालिसकेको अवस्था छ। किन चाहिन्छ इम्बोस्ट नम्बर प्लेट? यो यस्तो नम्बर प्लेट हो जुन एकपटक जडान गरिसकेपछि अर्को पटक जडान गर्न नमिल्ने भएकाले सवारी सुरक्षित हुन्छ। यो नम्बर प्लेटमै रेकर्ड राखिने हुँदा कर नतिरी चलेका सवारी सजिलै नियन्त्रणमा लिन सकिने विभागको दाबी छ। त्यस्तै यो नम्बर प्लेटमा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भन्ने नम्बर हुन्छ, जसले सवारी कहाँ र कस्तो अवस्थामा छ भन्ने कुरा थाहा पाउन सकिन्छ। जहाँ इम्बोस्ट नम्बर प्लेटको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन RFID track गर्न वा पढ्न काठमाडौँको नागढुङ्गा र नुवाकोट जाने बाटोमा गेट जडान भइसकेको छ। काठमाडौँमा थप 2 ठाउँमा यस्ता गेट बनाउने काम भइरहेको छ भने यसबाहेक वीरगञ्ज, पोखरा, बुटवल लगायतका 10वटा स्थानमा पनि गेट जडान गरिनेछ। यसबाट गाडीको आवागमन ट्र्याक गर्न सजिलो हुने विभागले जनाएको छ। यसका लागि बङ्गलादेश र अमेरिकी संयुक्त कम्पनीसँग नेपाल सरकारले 33 करोड 85 लाख डलर बराबरको सम्झौता गरेको हो। त्यसअनुसार कम्पनीले 25 लाख इम्बोस्ट नम्बर प्लेट उपलब्ध गराउनेछ। त्यस्तै गेट बाहेक ट्राफिक प्रहरी एवं यातायात निरीक्षकलाई हातमा बोक्न मिल्ने 100वटा उपकरण दिनेछ। कति लाग्छ शुल्क? इम्बोस्ट नम्बरका लागि सवारी धनीहरूलाई लाग्ने खर्च सरकारले निर्धारण गरिसकेको छ। यसका लागि गाडीको प्रकृति अनुसार 2500देखि 3500 रुपियाँ खर्च लाग्छ। अर्थात् मोटरसाइकलको हकमा 2500 रुपियाँ, 3 पाङ्ग्रेको हकमा 2900 रुपियाँ र 4 पाङ्ग्रेको हकमा 25 र ठुला सवारी साधनको हकमा 3600 रुपियाँ निर्धारण गरिएको छ। कति प्रकारका छन् इम्बोस्ट नम्बर प्लेट? यसअघि 7 प्रकारका नम्बर प्लेट प्रचलनमा रहे पनि अब नम्बर प्लेटहरू मुख्यतया रङका आधारमा सेतो र पहेँलो गरी दुई किसिमका हुनेछन्, जसमा लेखिएका अक्षरको रङले सवारी साधनको प्रकार छुट्याउनेछ। पहेँलो प्लेटमा कालो अक्षर, यी प्लेटहरू सार्वजनिक र पर्यटकीय सवारी साधनमा प्रयोग हुनेछन्। सेतो प्लेटमा कालो अक्षर, यी प्लेटहरू निजी सवारी साधनका लागि हुन्। सेतो प्लेटमा रातो अक्षर, यी प्लेटहरू सरकारी र संस्थानका सवारी साधनहरूमा प्रयोग हुनेछन्। सेतो प्लेटमा निलो अक्षर, यी प्लेटहरू कूटनीतिक सवारी साधनहरूका लागि हुन्। नयाँ व्यवस्था अनुसार इम्बोस्ट नम्बर प्लेटहरू यातायात व्यवस्था कार्यालयबाट मात्रै उपलब्ध हुनेछन्। हालको जस्तो वर्कसपमा गएर नम्बर प्लेट बनाउन पाइने छैन। यसले चोरीका सवारी साधनहरूमा नम्बर प्लेट फेर्ने जोखिमलाई कम गर्नेछ। त्यस्तै सबै नम्बर प्लेटहरू सरकारको आफ्नै कारखानाबाट उत्पादन हुनेछन् भने नम्बर प्लेटहरू सवारी धनी र सवारीको सम्पूर्ण विवरण कम्प्युटर प्रणालीमा लिङ्क गरिएपछि मात्रै जडान गरिनेछ। यी नम्बर प्लेटहरू यसरी डिजाइन गरिएका छन् कि एकपटक जडान गरेपछि निकाल्न खोज्दा भाँचिनेछन् र फेरि प्रयोग गर्न मिल्ने छैन। यसले नम्बर प्लेटको सुरक्षा सुनिश्चित गर्नेछ। अहिले पासपोर्ट सरकारले छाप्न सकेको छैन, त्यस्तै लाइसेन्सको हालत उस्तै छ भने सवारी नवीकरणका लागि समेत घन्टौँ लाइन बस्नुपर्ने अवस्था छ। फलत इम्बोस्ट नम्बर कसरी कार्यान्वयन हुन्छ, धेरैको प्रश्न यही हो। यसले महत्त्वपूर्ण भएर पनि यो विषयमा नागरिकले नकारात्मक भाष्य नै निर्माण गरिरहेका छन्।